बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 2 मा रहेको कृष्ण माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत राजु थापा साउन महिनादेखि बेपत्ता रहेका छन्। विद्यालय बन्द भएको समयमा साउन 8 गते दिउँसो 4 बजेसम्म आमासँगै रहेका बालक पानी बेच्न जान्छु भन्दै छिमेकीसँग कोहलपुर चौराहा गएका थिए। सल्यानको कपुरकोट स्थित एवान साथीभाइ होटल एन्ड रेस्टुरेन्टमा काम गर्ने क्रममा कुक र थापा बीच विवाद भएको थियो।
मसैसँग थियो अनि त्योबाट अब सबै वरपर छरछिमेकी जाने बुढापाकाहरू नजा नजा बाबु, अनि बाले वहाँ कुमाइ हुन्न, मैले यहाँ कुमाएर हुन्न, जब एक बोतल पानी बेचेर के हुन्छ र, रन्दै नजा अनि भने बच्चा बच्चीको सल त भयो गइहाल्यो। गइसकेपछि 5 मिनटमै खोज्दा खोज्यो त्यो बच्चा कसले लग्यो कसले के गर्यो भन्ने मैले निश्चित पाएँ।
प्रहरीले बालक थापालाई के भएको थियो भन्दै अनुसन्धान जारी राखेको छ, तर प्रहरी अनुसन्धानप्रति स्थानीय विश्वस्त छैनन्।
इलाका प्रहरी कार्यालयले त्यो दायित्व पुरा नगरेको हामीले बुझेका छौँ र जानेका छौँ। किनभने जुन केस यहाँ नै गर्नुपर्ने हो त्यो घटना घट्यो, केही समयसम्म त्यसको फाइल लुकाइयो, सम्बन्धी फाइल लुकाएर जब जनताले विश्वास गरेको संस्थाले नै त्यति ठुलो एउटा ज्यानमारा जस्तो केसलाई लगेर लुकाउँछ भने, एउटा सामान्य नागरिकै कुरा सुन्दैन भने।
बालकलाई विवादपछि मारिएको हुन सक्ने आफन्तको आशंका छ। कहाँ र किन मारियो सत्य तथ्य चाहन्छन् स्थानीय।
हामीलाई शङ्का के छ भने बसिन्छ भने बच्चा यहाँ मरेन कि भन्ने पनि मानेका छौँ। यदि कपुरकोट मारेको हो भने त्यसको लास देखाउनु पर्यो, होइन? हामीले अन्यत्र ठाउँबाट कपुरकोट मारियो न बच्चा बुटोल मारियो भन्ने सुनेका छौँ।
यता इलाका प्रहरी कार्यालय कोहलपुरले बालकको प्रारम्भिक अनुसन्धानदेखि अहिलेसम्मका सबै कागजातहरू जिल्ला प्रहरी कार्यालय सल्यानलाई पठाएको जनाएको छ। घटनामा संलग्न भनिएका 5 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिई अनुसन्धान समेत भइरहेको छ।
यो बच्चालाई कहीँ कतै पुर्याएको अथवा बेपत्ता गरेको हुनसक्छ भन्ने सम्मको हामीले प्रारम्भिक अनुसन्धानबाट थाहा पाए पश्चात विस्तृत अनुसन्धान यी सबै गोविन्द पुन, ताराजी केसी, ताराजी केसीको बुवा अनि मनोज ओली लगायतका 5 जना मान्छेहरूलाई अहिले हिरासतमा लिई जीपलका सल्यानले आवश्यक अनुसन्धान अगाडि बढाइरहेको यथार्थ हो।
जिल्ला प्रहरी कार्यालय सल्यानले पक्राउ परेका 5 जनामाथि व्यक्ति बेपत्ताको मुद्दा चलाई अनुसन्धान भइरहेको जनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।